मैले चाहिँ सुनिल शर्मालाई, अब सुनिल शर्माले त्यस्तो सहयोग गर्नुभएको छ नि त होइन, बिरामीहरूलाई सहयोग गर्नुभएको छ, अनि त्यही भएर त्यस्तो लागेको हो।
भनेपछि अहिले
त्यस्तै सहयोग अब यसो भोट दिइसकेर नि अब जित्नुभयो भने त्यस्तै सहयोग गरिरहनु भन्ने हामी चाहन्छौँ।
हामीले त अब उहाँलाई पुज्दा पनि हुन्छ, बिहान बेलुका एकदम पूजा गर्दा पनि हुन्छ।
सुनिल शर्माको फोटो राखेर पूजा गर्ने,
पूजा गर्दा पनि हुन्छ। किन अब उहाँ पनि ब्राह्मणको छोरा हो, नेउपाने होइन, नेउपाने हाम्रो नेपालमा पुजेका पुरोहितै हुन् पहाड भोजपुरका।
दिदी नमस्ते।
नमस्ते।
पुरै लिएर अबिर लिएर स्वागत गर्नुभयो डाक्टर सुनिल शर्मालाई।
उहाँको सबै कुरा राम्रो छन् होइन। हामीले अब स्वास्थ्य क्षेत्रबाट पनि धेरै सुविधाहरू पाएको छौँ। अनि अब सबै कुरा सुविधा हामी जनतालाई त चाहिएको सुविधा हो नि त होइन। अब स्वास्थ्य क्षेत्रमा पनि अब धेरै कुराहरू पाइएको छ हामीलाई। अब गाउँमा म यस्तो के भन्छ यो शिविर चलाएर सरलाई सहयोग गरेको हो होइन।
तपाईँहरू चाहिँ सुनिल शर्मालाई भोट दिनुहुन्छ?
सुनिल सरलाई नै दिने हो।
जिताउनुहुन्छ यसपालि?
जित्नु नै हुन्छ, जिताउने नै हो।
1 2 3 जित्नुहुन्छ?
जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
दमकमा रञ्जित तामाङ केपी ओलीसँग बसेर उसले चाहिँ डिबेट गरे भए
यास हुन्थ्यो।
बोल्ने कुरामा डराउने मान्छेले चाहिँ घन्टे हल्ला भरमा चाहिँ
कहाँ हुन्छ त होइन, जनतासँग बोल्दै नबोल्ने,
जनताको अगाडि नपर्ने मान्छेले गर्छ। जनतासँग डराउने मान्छेले त्यो कुर्सी सम्हाल्न सक्छ। अहिलेको परिस्थितिमा अब यो ठाउँमा पक्कै नेपाली कम्युनिस्टले जित्दैन होला। त्यसलाई सदुपयोग गरेर घन्टीमा जाँदैन, मिलाएर बाबालाई नै ठोकिन्छ,
डाक्टर साहबले ठोक्ने। नमस्ते नमस्ते नमस्ते। कहाँ हिँड्नुभयो तपाईँहरू?
हामी बजार।
बजार?
हजुर।
नेताहरू आउनु थालेर छ है, बजार जाने होइन फेरि, अहिले भोट माग्न थाल्छन् फेरि। के छ नेताहरू नि त वरिपरि चारैतिर भोट माग्न थाले, कस्तो नेता खोजिराख्नु भएको छ तपाईँहरू? युवा हुनुहुन्छ, देश चलाउने मान्छे राम्रो, सबैले मै राम्रो हो भन्छन् नि फेरि।
देश चलाउने राम्रो, होइन, सुनिल शर्माजीलाई नै हाल्ने भोट त।
सुनिल शर्माजी किन यहाँ गाउँमा सुनिल शर्माजी भन्दो रहेछ सबैले?
भन्दा
राम्रो छन्?
राम्रो हुनुहुन्छ।
राम्रो छन् है। डाक्टर हो, धेरैको उपचार गऱ्यो भन्छ निःशुल्क। के हो तपाईँले त के बुझ्नु भयो?
हामीले त्यही
के बुझ्यो भनेपछि यतातिर घन्टी सन्टीको के छ हल्लाहुल्ली?
घन्टी सन्टीको हल्ला त छैन। अब आज यहाँ काङ्ग्रेसलाई देख्यो अब।
हो, काङ्ग्रेसलाई देख्नुभयो?
हजुर।
है। अनि बालेन चाहियो, रवि चाहियो भन्छन् त तपाईँहरू जस्तो जेन्जीहरू युवाहरूले त।
खोइ हामीले त भनेको छैन।
छैन? भनेपछि तपाईँहरू जस्तो बोल्ने अरू जेन्जीले त खोजेको, तपाईँहरूले चाहिँ काङ्ग्रेसै सुनिल शर्मा नै रुख नै।
हजुर।
भनेपछि गाउँघरतिर त्यस्तै हो। तपाईँहरूको साथीभाइले के भन्छन् त?
साथीभाइहरूले पनि त्यस्तै भन्छ।
पार्टीभन्दा पनि राम्रो मान्छे खोजिराख्नु भएको छ, त्यो सुनिल शर्मा भेट्नुभयो?
हजुर
भेट्नुभयो। ल के भन्नुहुन्छ त उहाँलाई बेस्ट विसेस अथवा शुभकामना सुनिल शर्माको बारेमा केही छ?
अब उहाँले चाहिँ जित्नुहोस्, अब त्यस्तै हो,
जितेपछि सबै राम्रो गर्नुहोस्।
त्यही हो होइन।
हजुर।
ल हस् हस्, thank you.
Thank you.
दिदी नमस्ते।
नमस्ते।
पुरै लिएर अबिर लिएर स्वागत गर्नुभयो डाक्टर सुनिल शर्मालाई।
उहाँको सबै कुरा राम्रो छन् होइन। हामीले अब स्वास्थ्य क्षेत्रबाट पनि धेरै सुविधाहरू पाएको छौँ। अनि अब सबै कुरा सुविधा हामी जनतालाई त चाहिएको सुविधा हो नि त होइन। अब स्वास्थ्य क्षेत्रमा पनि अब धेरै कुराहरू पाइएको छ हामीलाई। अब गाउँमा म यस्तो के भन्छ यो शिविर चलाएर सरलाई सहयोग गरेको हो होइन। अनि आज अब आउनुहुन्छ अरे भनेको सुनेर अब आज उहाँसँगै भेटेर यसो होइन दुई चार कुरा गरौँ भन्ने थियो। अब त्यस्तो जम्का भेट भएन होइन, कोही बेलामा भेट होला।
अब यसपालि त सबैले घन्टी घन्टी भन्छन्, तपाईँ चाहिँ सुनिल शर्मालाई किन रोज्नु भने?
होइन, त्यो आफ्नो मनले आफूलाई जो इच्छा लाग्छ, जो आफूले मनले खान्छ मैलाई गर्ने हो। घन्टी भन्नेले भन्दै गर्छन्। अब हामीलाई जसलाई मन पर्यो हामी उहाँसँगै आइयो बोलियो होइन, उहाँ त्यही भएर हो। अब
तपाईँहरू चाहिँ सुनिल शर्मालाई भोट दिनुहुन्छ?
सुनिल सरलाई नै दिने हो।
जिताउनुहुन्छ यसपालि?
जित्नु नै हुन्छ, जिताउने नै हो।
1 2 3 जित्नुहुन्छ?
जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
उहाँले यहाँको लागि काम गर्नुभएको छ, योभन्दा अगाडि पनि जित्दै जानुभएको हो, काम गर्नुभएको छ?
जानुभएको गर्नुभएको छ। अब
के गर्नुभएको भनिदिनु थोरै तपाईँ।
ल अब
नमस्कार, कुन ठाउँमा छौँ हामी अहिले?
कानी पोखरी 6।
के भन्छन् जनताहरू? हेर्नु त, तपाईँलाई झ्याप्प ल्याएर ब्याज लगाइदिनु भएछ सुनिल शर्माज्यूले।
हजुर हजुर।
नेता यस्तै खालको खोज्या हो कि अन्य अन्य
होइन, उहाँ जस्तै खोजेको हामीले। हामी जस्तो दुखी गरिब जनताहरूलाई उहाँले सेवा गर्नुभएको छ, हामीले खोजेको जस्तै उहाँ हुनुहुन्छ, त्यही भएर।
त्यही भएर हो। यहाँ अरू अरू नयाँ शक्ति भन्छन्, को भन्छन्, कसलाई प्रधानमन्त्री
भन्नेले जे पनि भन्छन् नि, भन्नेले भनेर मात्रै भएन नि त, आफ्नो मन हो नि त। अब जो एउटै घरमा एउटै आमाले जन्माएको छोरा त एउटै हुँदैनन् भनेदेखि अब अरू अरू जनता त कसरी एउटै हुन सकिन्छ त?
है।
हुन सकिँदैन।
अनि किन दिने सुनिल शर्मालाई यो डाक्टर साहबलाई भन्ने मान्छे नि छन् है फेरि।
अब त्यो उनीहरूको दिमागले जति भ्यायो त्यति भन्ने हुन् होइन। मेरो भोट मैले मेरो इच्छाले दिने हो होइन। मलाई कसैले गर्नुभएको छ।
होइन, यो गाउँठाउँमा राम्रो गरेका छन् सुनिल शर्माले, गर्नुभएको छ।
स्वास्थ्यपट्टिबाट चाहिँ 100मा 100% नै गर्नुभएको छ।
अनि स्वास्थ्य मात्रै गरेर भएन, विकास गर्नु पर्यो भन्ने नि छन् फेरि।
अब होइन, विकास पनि गर्नुभएको छ।
विकास गरेको छ कि छैन ठ्याक्कै भनिदिनुहोस् त आज जनतालाई।
अब कतिले अब लिन्न म, हामी पैसा हामी पार्टीको उसबाट गर्दिनँ भन्छन्, त्यो त अब उनीहरूकै कमजोरी हो, हाम्रो कमजोरी होइन होइन। अब मलाई के भन्नु मैले
घन्टीको हावा कतिको आएको छ यतातिर?
त्यस्तो थाहा छैन। म बिरामी छु, त्यही भएर म 5 महिना भयो म उयो के भन्छ बेडबाट बाहिर जाँदिनँ।
ए
यहाँ अहिले यति यहीँनिर चाहिँ सर आउनुहुन्छ भनेर थाहा पाएर मात्रै आएको,
ए बिरामी मान्छे सुनिल शर्मालाई देख्ने बित्तिकै आउनुभयो कुदेर है, यति माया लाग्छ।
त्यही भएर आएको। हजुर लाग्छ नि, आफन्त हुनुहुन्न, तर मेरो फ्यामिलीलाई धेरै सहयोग गर्नुभएको छ, मलाई धेरै सहयोग गर्नुभएको छ, त्यही हो।
आफन्त त होइन नि सुनिल शर्माको त भाइ। ए त्यही हो कुराकानी, त्यही छ, धेरैलाई सहयोग गरेको छ, त्यही भएर सुनिल शर्मालाई साथ।
मैले नै लगेर 30-40 जना मान्छेलाई त मैले नै आफै लगेर गरेर ल्याएको छु सरसँग फेस टु फेस गरेर शिविर चल्दाखेरि।
उहाँले नि लानुहुन्थ्यो यो गाउँभरिको, उहाँलाई नि जिम्मा दिएको छ।
अहिले अब कन्ट्याक्टबाट पनि कति गरेको छु, कति जयस बाबुसँग भएर।
भनेपछि यसपालि पार्टी होइन, राम्रो मान्छे खोजिराख्नु भएको छ, त्यो सुनिल शर्मा हो।
हजुर हजुर
ल हस् हस्, उहाँ तपाईँ नै होइन, सुनिल शर्मा नै सर्वस्व तपाईँहरूको लागि।
हाम्रो लागि उहाँ नै हो, उहाँ नै हो। हजुर हो, एकदम एकदम भनिरहेको छ।
कतिले त भगवानै भन्दो रहेछ सुनिल शर्मालाई।
हामीले त अब उहाँलाई पुज्दा पनि हुन्छ, बिहान बेलुका एकदम पूजा गर्दा पनि हुन्छ, उहाँलाई चाहिँ उहाँको नाम पूजा गर्दा पनि हुन्छ।
सुनिल शर्माको फोटो राखेर पूजा गर्ने?
किन अब उहाँ पनि ब्राह्मणको छोरा हो, नेउपाने होइन।
अँ अँ
नेउपाने हाम्रो नेपालमा पुजेका पुरोहितै हुन् पहाड भोजपुरका।
अँ
अहिले पनि अब यहाँ नेपाल हुनुहुन्छ के अरे।
अँ
अब मलाई पढाउने सर नै उहाँको काका कि बडा हुनुहुन्छ।
अँ
संस्कृत विद्येश्वर संस्कृत माध्यमिक विद्यालयमा पढेको, श्री विद्येश्वर संस्कृत माध्यमिक विद्यालय गोगनैमा।
अँ अँ
त्यो विद्येश्वर महावीकै आसपासमा हो उहाँको घर। र मेरो
ए किन पूजा गर्ने आज डाक्टर सुनिल शर्मालाई जनताले?
उहाँलाई चाहिँ एउटा देवता सोह्र मान्नु पर्यो नि, सोसर देवता ससुरा।
तपाईँले भनिराख्नु भएको छ फोटो राखेर पुज्न मन लाग्यो। देउता सर
किनभनेदेखि अशक्त वृद्ध अब मर्न आँटेका बिचरा बिरामीहरूलाई कति सेवा गर्नुभएछ, कस्तो गर्नुभएछ भन्ने कुरो त त्यो अब देखिराखिएको छ नि।
है
अहिले भर्खरै पनि बहिनीले भनिहालिन्। अब योभन्दा अगाडिको सालमा पनि यहाँबाट दिनै दुईवटा तिनवटा बसका बस मान्छे लगेर चाहिँ उहाँको हस्पिटल नोबेलमा पनि उपचार गराउनु भयो।
भनेपछि सेवा गर्नेलाई मेवा दिनुहुन्छ तपाईँहरूले है?
म पनि गएको हुँ। दिनु एकदम जरुर दिनुपर्छ, जरुर दिनुपर्छ। म घरमा अहिले
तर भगवान् चाहिँ बनाउनु हुन्न मान्छेलाई भन्छ नि फेरि कति जनताले कमेन्ट गर्ला यहाँ।
होइन, अब त्यो अब रिस उठ्नेले झोलेहरू भन्छन् नि त अहिले, हो त्यस्तालाई चाहिँ भन्छन्।
अँ अँ अँ
अब साँच्चीकै कुरो दुःख बुझ्नेले चाहिँ मान्छन्, मान्छ।
मान्छन् है। हस् दादा हस्।
हस् हस्।
सत्य नभनौँ होला, सत्य भन्दा रिसाउनुहुन्छ।
भनेपछि होइन नेताहरू आउनु थाले दाइ, जे होस् चुनाव लाग्यो।
सत्य होइन, आउँछन् नेताहरू कि उनीहरूको कर्तव्य हो होइन, तर अब हामीले चाहिँ मूल्याङ्कन गरेर हाल्ने हो, समृद्ध नेपाल बनाउने हो, नेता छान्ने हो, सुखी नेपाली बनाउने हो।
अँ अँ निर्णय गर्ने, अँ नेता जाने हो भनेपछि अब धेरै
जुन नेताले हाम्रो
समस्या बुझ्छन्।
तल्लो ग्रास लेभलको जनताको समस्या बुझ्छ उसैलाई भोट।
अँ
अनि फेरि त्यो मात्रै होइन, के भन्नु त, समृद्ध नेपाल सुखी नेपाली 12 क्लाससम्म विद्यार्थीहरूलाई छुट गर्नु पर्यो, जेन्जीको मुद्दालाई पहिलो प्राथमिकतामा राख्नु पर्यो।
अँ अँ पहिलो प्राथमिकता त रासपाले राखेको छ नि, तपाईँले भने
रासापाले त हल्लाउने मात्रै छैन चान्स,
छैन, चान्स छैन भनेपछि घन्टीको हल्ला हुल्ली त्यो
घन्टी विरोधी हो।
हो।
किनभने नि मैले कहाँबाट मैले पत्याइनँ भने दमकमा
समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाल भन्ने अँ
रञ्जित तामाङ केपी ओलीसँग बसेर उसले चाहिँ डिबेट गरे भए
अँ यास हुन्थ्यो।
भन्थे, त्यो मलाई बोल्ने कुरामा डराउने मान्छेले चाहिँ घन्टी हल्ला भरमा चाहिँ नीति र नियम केही छैन।
अनि कहाँ हुन्छ त होइन, जनतासँग बोल्दै नबोल्ने।
जनताको अगाडि नपर्ने मान्छेले गर्छ, जनतासँग डराउने मान्छेले त्यो कुर्सी सम्हाल्न सक्छ?
अँ अँ
जेन्जीका मुद्दा, ओहो सरी, जेन्जीका मुद्दा मलाई
यहाँ बिमारी मान्छेलाई त धेरै बोलाउनु भयो त।
जेन्जीको मुद्दा उठाउँदैन बालेनले भनेपछि सक्दैन, दम चाहिन्छ
सक्दैन, त्यो दम चाहिन्छ। जसले धारा तेल खाएको छ नेताले त्यसले मात्रै गर्छ।
है। धारा तेल तोरीको तेल खाने नेता को हो त? सुनिल शर्मै हो त यहाँ
सुनिल शर्मा प्लस प्रचण्ड, यस
प्रचण्ड। ओहो भनेपछि खोजिराख्नु भएको छ राम्रो नेता।
ऊ पनि क्रान्तिकारी नै हुन् मान्छे चाहिँ होइन, तर उनलाई पनि अवस्था हेरेर भोट हालिन्छ।
ए अँ अँ सुनिल शर्मालाई अवस्था हेरिन्छ हालेको है, भनेपछि मान्छे हेरिन्छ पार्टीभन्दा पनि।
यहाँभन्दा अगाडि हालेकै हो। अहिलेको परिस्थितिमा अब यो ठाउँमा पक्कै नेपाली कम्युनिस्टले जित्दैन होला, त्यसलाई सदुपयोग गरेर घन्टीमा जाँदैन, मिलाएर बाबेलाई नै ठोकिन्छ।
सर डाक्टर साहबले ठोक्ने सुनिल शर्मालाई।
अब घन्टीलाई दिनुभन्दा बरु त्यतै उत्तम छ।